यताबाट मजाले यो तरिकाले तपाईँहरूले मजाले। त्यसपछि मेन ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भनेपछि अब यहाँ यस्तो तरिकाले हल्लाइयो होइन, यसलाई चाहिँ पानी पुरै पानी र माटोको घोल भइसक्यो अब यहाँ चाहिँ। हेलो नमस्ते फ्रम बागलुङ। आज चाहिँ अति उपयोगी होइन, तपाईँ हाम्रो घरमा चाहिँ होइन ड्रम, पानीको ड्रम यस्तो हुन्छ नि, यो पानीको ड्रम चाहिँ एकदम फोहोर भइराखेको छ होइन, सबै घरमा हुन्छ यो ड्रम चाहिँ होइन। यो पानीको ड्रम चाहिँ फोहोर भएको ड्रमलाई चाहिँ म कसरी सफा गरिन्छ भनेर चाहिँ म आजको चाहिँ एकदम उपयोगी भिडियो होइन, सबैलाई काम लाग्ने भिडियो चाहिँ हाम्रो ड्रम नै यस्तो फोहोर छ कि होइन, यस्तो फोहोर छ। यसलाई चाहिँ अब कसरी सफा गर्ने, अब भित्र बसेर सफा गर्न नि सम्भव छैन हो कि नै, किनभने चाहिँ भित्र बसेर सफा गर्नु त सम्भव छ, तर के भन्छ अरे भित्र अब खुट्टाको फोहोर जाला यताउति हो भने लास्टमा त थोरै पानी त रहन्छ नि जसरी नै। त्यो भएर चाहिँ म चाहिँ आज होइन यो चाहिँ यो यस्तो यस्तो फोहोर ड्रम चाहिँ कसरी सफा गर्ने होइन त्यो भिडियो लिएर चाहिँ तपाईँहरूको माझ आएको छु होइन। भिडियोलाई चाहिँ सुरुदेखि अन्तसम्म हेर्नु होला होइन। यसको लागि चाहिँ अब हामीलाई सुरुमा चाहियो के भन्दाखेरि टक्क पाइप चाहियो, यस्तो यस्तो खाले पाइप चाहियो है, पाइप चाहियो जसरी अनिवार्य हो यो पाइप चाहिँ होइन। पाइपको सहायताबाट ठक्क अनि यहाँको फोहोर चाहिँ कसरी सोर्न सकिन्छ, कसरी सफा गर्न सकिन्छ त भनेर आजको भिडियो चाहिँ एकदम उपयोगी जानकारीमूलक भिडियो लिएर तपाईँहरू माझमा आएको छु। भिडियोलाई हेर्दै गर्नु होला। अब चाहिँ म चाहिँ काम सुरु गर्न गइरहेको छु। अब तपाईँहरू देख्न सक्नुहुन्छ होइन, तलको फोहोर त सफा हुन्छ, अब यो साइड साइडको फोहोर पनि सफा गर्नुपर्ने हुन्छ। यो चाहिँ टक्क साइडको फोहोरहरू चाहिँ यहाँनिर चाहिँ यस्तो यस्तो, यहाँनिर चाहिँ यस्तो यस्तो खालको देख्न सक्नुहुन्छ तपाईँहरू। यहाँनिर चाहिँ यस्तो खालको पुरै माटो माटो यस्तै यस्तो फोहोर जमेको क्या, यस्तै यस्तो खालको फोहोर जमेको छैन, यसलाई पनि सफा गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ अब मैले टक्क यसरी ट्याक्कै एउटा लौरोमा होइन यस्तो तरिकाले चाहिँ मैले यो कपडा बाँधेर होइन टक्क सुरुमा चाहिँ यसलाई साइड साइडको त फोहोर सफा गर्नुपर्ने भयो। टक्क यस्तो तरिकाले देख्न सक्नुहुन्छ तपाईँहरू। यस्तो तरिकाले चाहिँ यसले चाहिँ पुरै क्लियर हुन्छ, क्लियर तरिकाले होइन। हल्का यसलाई चाहिँ हल्का पानी चोबेर हल्का यस्तो तरिकाले गर्न सक्ने भने देख्न सक्नुहुन्छ तपाईँहरू होइन। त्यहाँ चाहिँ त्यस्तो सफा भइसकेको कि यो तरिकाले चाहिँ हामीले सुरुमा चाहिँ भित्तोको चाहिँ यो यस्तो सफा गर्नुपर्ने हुन्छ यस्तो तरिकाले। यस्तो तरिकाले मजाले सफा गरिसकेपछि हाम्रो चाहिँ यहाँ पानीको पाइप हल्का त्यो देख्न सक्नुहुन्छ। यहाँ चाहिँ सफा हो, यहाँ चाहिँ यति नै फोहोर नै छ कि अझै यतातिर चाहिँ होइन। यो म चाहिँ सब तपाईँहरूलाई चाहिँ सम्पूर्ण के भन्छ अरे भिडियो चाहिँ म देखाउन गइरहेको छु, हेर्दै जानु होला। तपाईँहरू चाहिँ यस्तो तरिकाले मजाले पुरै सफा गरेर यसको भुइँको पिँधको पनि हल्का मजाले यता उता हल्लाएर होइन यस्तो तरिकाले मजाले लगाएर सक्नुहुन्छ। यहाँ कति फोहोर पानी छ होइन। हाम्रो चाहिँ यो दैनिक जसो यो चाहिँ दैनिक प्रयोजनको लागि युज गर्ने पानी हाम्रो यो चाहिँ मैले सफा नगरेको लगभग 2 महिना जति, 2-3 महिना जति भयो यो सफा नगरेको होइन। यसलाई चाहिँ मजाले यस्तो तरिकाले हल्लाउन सक्नुहुन्छ होइन तपाईँहरू। यस्तो तरिकाले मजाले यस्तो लुठो बनाएर सफा गरिसकेपछि हल्का यता साइड साइडतिर पनि रहेको हुनसक्छ, मजाले हेरेर यतातिर छ हल्का क्लियर तरिकाले यस्तो मजाले सफा गरिसकेपछि अब यहाँ चाहिँ हाम्रो पानीको पाइप चाहिँ एकदम एकदम अपरिहार्य छ। अब यसलाई चाहिँ टक्क यस्तो तरिकाले हल्का पिच्क मारेर यस्तो तरिकाले चाहिँ टक्क तपाईँहरूले देख्न सक्नुहुन्छ। भित्ता चाहिँ हाम्रो ड्रमको भित्ता चाहिँ एकदम सफा भइसकेको छ होइन। हल्का अझै पनि कहीँ कहीँ चाहिँ यस्तो तरिकाले रहेको हुनसक्छ। यति गर्दा पनि यस्तो तरिकाले तपाईँहरूले सफा गर्नुहोस्। त्यसपछि मेन ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भनेपछि अब यहाँ यस्तो तरिकाले हल्लाइयो होइन, यसलाई चाहिँ पानी पुरै पानी र माटोको घोल भइसक्यो। अब यहाँ चाहिँ मजाले यसको भुइँ पनि हल्का जोस् अहिले सफा भइसक्यो। अब यसलाई चाहिँ यति छोडिदिनुहोस् लगभग। अब चाहिँ यो पानी र माटोको चाहिँ माटो भुइँमा पिँधमा नजमेसम्म चाहिँ तपाईँहरूले चाहिँ यत्तिकै छोडिदिनुहोस् यसलाई चाहिँ होइन।
1 hour later.
यी तपाईँहरू चाहिँ देख्न सक्नुहुन्छ होइन, यी माटो चाहिँ तल तल छ, पानी चाहिँ अलि माथि माथि जस माटो र पानी चाहिँ लगभग लगभग छुट्टिसकेको अवस्था छैन। अझै यी साइड साइडमा चाहिँ लाएर यसलाई चाहिँ हल्का सफा गर्नुपर्ने हुन्छ होइन। म चाहिँ देखाउँछु होइन। यसको लागि चाहिँ अब हामीले सर्वप्रथम के गर्नु पऱ्यो भने चाहिँ हाम्रो धाराबाट चाहिँ टक्क पानी जोड्नु पऱ्यो सुरुमा चाहिँ। यहाँ पानी आइसकेपछि चाहिँ हामीले चाहिँ यो पाइपलाई चाहिँ फुल्ली रूपमा यहाँ चाहिँ यहाँबाट चाहिँ डुबेन होला, यस्तो डुबाउनु। लगभग हामीले चाहिँ पाइपलाई यस्तो यहाँ चाहिँ फुल्ली रूपले यहाँ डुबाउनु पर्ने हुन्छ होइन। यसरी एकदम एकदम पिचसम्म डुबाउनु पर्ने हुन्छ। त्यसपछि आएर चाहिँ फेरि हामी चाहिँ जुन यो त्यो जस्तै खोलिदिने, तर अलि तल भिरालमा चाहिँ यो पाइप चाहिँ यसरी तलतिर ल्याइने होइन। जस त्यो ड्रमको पानी चाहिँ यो पानीको उता गएको प्रेसरले यसलाई नि यता तानोस् कि यसलाई होइन। यो तरिकाले चाहिँ हेर्दै जानु ल, म देखाउँदै गर्छु होइन। अब चाहिँ यो हाम्रो ड्रमको पानी चाहिँ यो पाइपले थुतेर चाहिँ तलतिर, जस अहिले चाहिँ हल्का मैले माथि नै पाइप चाहिँ हल्का पिँधमा चाहिँ छैन होइन, अहिले हल्का माथि थोतेको मैले चाहिँ जस पानी थोरै भयो भने चाहिँ म चाहिँ के भन्छ अरे यो लास्टको यो फोहोर छ नि माटो, त्यहाँनिर चाहिँ म देखाउँछु, हेर्दै जानु होला। फाइनली अब चाहिँ म चाहिँ मुख्य काम गर्न गइरहेको छु होइन। अब चाहिँ हामीले चाहिँ तपाईँहरू यहाँ चाहिँ देख्न सक्नुहुन्छ होइन। अब चाहिँ हामीले के गर्ने भन्दा यो पाइपमा चाहिँ जस पानी गइरहेको छ, अब चाहिँ यहाँनिर चाहिँ फोहोर कहाँनिर चाहिँ यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू है। यहाँ फोहोर यस्तो यसले कस्तो तानिरहेको छ है, सर फोहोरतिर चाहिँ यो पाइपलाई मजाले डुलाउने त्यो देख्न सक्नुहुन्छ है। कस्तो मजाले फोहोर पानी तानिरहेको छ यसले होइन। जता जता फोहोर छ उता उता यसलाई चाहिँ यस्तो मजाले डुलाउने भयो होइन। अब फेरि यताबाट मजाले यो तरिकाले तपाईँहरूले मजाले यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ है, लगभग लगभग उताबाट चाहिँ ड्रमको चाहिँ यहाँ फोहोर पानी जस चाहिँ फोहोर पानी आउने क्रम चाहिँ जारी छ होइन। जस यस्तो तरिकाले उता ड्रमको फोहोर जति सबै हाम्रो चाहिँ पाइपको सहाराले होइन। यो चाहिँ हामी लगभग घरमा चाहिँ लगभग पिउने पानी नै हो कि हाम्रो गाउँतिर त धारा नै हुन्छ छुट्टै होइन। सहरतिर त तपाईँहरूले ड्रमको पानी नै सबै घरायसी काम यताउति होइन, खाना पकाउने पिउने सबै यस्तो यस्तो फोहोर पानी चाहिँ तपाईँहरू चाहिँ पिइराख्नु भएको छ। तर सहरतिरको घरको ठुल्ठुलो छततिर चाहिँ यो गर्न अझ कि एकदम इम्पोसिबल छ कि, त्यही भएर यसलाई चाहिँ एकदम सहज तरिकाले पोसिबल हुनलाई चाहिँ मैले आजको यो भिडियो लिइराखेको छु होइन। तपाईँहरू हेर्न सक्नुहुन्छ मजाले। तपाईँहरू चाहिँ देखिहाल्नु भयो होइन है, हाम्रो चाहिँ यो पाइप हो होइन। यो पाइप चाहिँ यहाँ आउँदै ठ्याक्क मैले ड्रममा लगाएको छु, देख्न सक्नुहुन्छ तपाईँहरू। ए जस ड्रम चाहिँ यति सफा भइसकेको अवस्था छ अब चाहिँ होइन। जस यस्तै माटो माटो फोहोर फोहोर जहाँ जहाँ छ त्यहाँ चाहिँ मजाले यसरी डुलाउनु पर्ने हुन्छ होइन ल। ए कस्तो मजाले गइरहेको छ, देख्न सक्नुहुन्छ तपाईँहरू। यो चाहिँ क्लियर रूपमा एक फेरि गएन भने फेरि पनि यही प्रक्रिया दोहोऱ्याउनु पर्ने हुन्छ। यो सुरुमा मैले गरे जस्तो चाहिँ तपाईँहरूले चाहिँ यो एकदम सजिलो तरिकाले आसानी तरिकाले होइन मजाले गर्न सक्नुहुन्छ। अब चाहिँ अघिभन्दा चाहिँ तपाईँको 90% चाहिँ सफा भइसक्यो है।
अब चाहिँ बाँकी चाहिँ हल्का फुल्का छ, यहाँ चाहिँ पानी सकिसक्यो होइन। अब म चाहिँ फेरि अझ एकखेप पानी लगाएर चाहिँ सुरुको प्रक्रिया फेरि चाहिँ सफा सुरुको प्रक्रिया अनुसार फेरि दोहोऱ्याएर होइन फेरि सफा गर्दैछु होइन। अब बाँकी रहेको फोहोरलाई चाहिँ मजाले फेरि यसरी तपाईँहरूले सफा गरेर होइन पुरै एकै ठाउँमा जम्मा गरेर होइन हामी चाहिँ बानेको चाहिँ हल्का अहिले फोसिसकेको छैन, अझै पनि यहाँ फोहोर जम्मा भइरहेको होइन। लगभग हामी चाहिँ सफाइको अन्त्य अन्त्यमा आछौँ। लास्टमा चाहिँ तपाईँहरू चाहिँ हल्कै ड्रमलाई चाहिँ हल्का हल्का कोल्टे पारेर चाहिँ एक अन्तको फोहोर चाहिँ एकै ठाउँमा चाहिँ तपाईँहरूले यसरी जम्मा गर्नु होला। अनि त्यसपछि फेरि पहिलाको प्रक्रिया अनुसार तान्नु होला। अन्त्यमा फेरि पनि उही प्रक्रिया यो तरिकाले तपाईँहरूले दोहोऱ्याउन सक्नुहुनेछ। त्यो चाहिँ देख्न सक्नुहुन्छ। पहिलाको तुलनामा चाहिँ ड्रम चाहिँ एकदम लगभग लगभग 99% हामी चाहिँ सफा के भन्छ अरे सफा गर्न चाहिँ सफल भएका छौँ होइन। तपाईँहरूले चाहिँ हल्का ड्रमलाई चाहिँ कोल्टी पार्नुभयो भने यो फोहोर चाहिँ एक साइडमा मात्रै, जस्तो कि मैले हल्का कुनापट्टि चाहिँ हल्का पानी छैन कोल्टी पारेको छु, यता डिलापट्टि चाहिँ हल्का फोहोर चाहिँ बाँकी रहेको लास्टको फोहोर चाहिँ यस्तै तरिकाले जम्मा भएर यसरी तपाईँहरू चाहिँ सफा गर्न सक्नुहुन्छ भन्दै आजको यो भिडियोलाई चाहिँ यहीँ अन्त्य गर्न गइरहेको छु। सो हामी चाहिँ तपाईँहरूलाई चाहिँ एकदम घरायसी प्रयोजनका लागि एकदम जानकारीमूलक ज्ञानवर्धक भिडियो चाहिँ मैले तपाईँहरूसँग प्रस्तुत गरेँ। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो, भिडियोलाई चाहिँ लाइक कमेन्ट सब्सक्राइब, नयाँ हुनुहुन्छ भने टक्क सब्सक्राइब गर्न नभुल्नु होला भन्दै आजको भिडियोलाई चाहिँ यहाँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।